पछिल्लो समयकी एकदमै चर्चित अभिनेत्री पूजा शर्मा र रेखा थापा मिलेर काली 2 बनाउने निर्णय गरेको छ भने यता आशीर्वादमा छिरिङको टासी देलेको ट्रेलर खिचिएको छ। फिल्म उपहारमा एकसाथ काम गरेका नायिका द्वय रेखा थापा र पूजा शर्माले अब नयाँ फिल्म फेरि सहकार्य गर्ने भएका छन्। नायिका पूजा शर्माले आज काली 2 निर्माणको घोषणा गरेकी हुन्। फिल्म दानवीका लागि अष्टनारायण हलमा पुगेकी नायिका पूजा शर्माले रेखा थापासँग मिलेर काली 2 बनाउनका लागि लागेको घोषणा गरेकी हुन्। पूजाले भनिन्, रेखाले दिदी र मेरो आज बिहान चाहिँ यो विषयमा फाइनल कुरा आएको छ। अब हामी काली 2 बनाउने तयारीमा छौँ। दर्शकले अब केही समयमा प्रतीक्षा गर्नुपर्ने हुन्छ। पूजाले आफूलाई रेखा थापाले हिम्मत दिएको समेत तर्क गरिन्। रेखा थापाको मुख्य भूमिका रहेका फिल्म काली 2 सुपरहिट भएको थियो। एक्सन प्रधानमा यो फिल्मको लागि रेखाभित्रको एक्सन अवतारलाई दर्शकले निकै रुचाएका थिए। नायिका पूजा शर्माले पनि फिल्म दानवीका चाहिँ दमदार एक्सन गरेकी छिन्। अब यी दुई एक्सन नायिकाहरू काली 2 मार्फत दर्शक माझ आउने तयारीमा रहेको छ। फिल्म राधाको निर्देशकमा सुवर्ण थापाले अर्को फिल्मको लागि काम अगाडि बढाएका छन्। सुवर्णको निर्देशनमा तयार हुन लागेको फिल्म टासी देलेको टिजरको छायाङ्कन काठमाडौँमा भइरहेको छ। सुवर्णका अनुसार फिल्मको छायाङ्कनमा भने भदौ महिनाबाट सुरु हुने भएको छन्। ट्रेलरको छायाङ्कनपछि निर्माण पक्षले फर्स्ट लुकमा सार्वजनिक गर्ने तयारी गरेको छ। हिमाल चढ्ने शेर्पाली युवतीको चाहिँ कथामा यो फिल्म निर्माण हुने भएको छ। फिल्ममा नाइ नबन्नुला 6बाट डेब्यू गरेका नायक आशीर्वाद छेत्री मुख्य भूमिकामा देखिँदैछन्। उनको साथमा फिल्ममा पनि छिरिङकै वरिपरि रहेर यो फिल्म निर्माण हुने भएको छन्। शम्भुजित बासकोटाको निर्माणमा तयार हुने फिल्म चर्चित ढुङ्गेलको लागि पटकथा रहेको छ। सञ्जय लामाको छायाङ्कनमा गर्ने फिल्ममा शम्भुजित जत्तिकै कथा रहेको छन्। फिल्ममा टासी डेलेले हिमालको कथामा भन्नेछन्। फिल्म नाइ नबोल्नु ल 6बाट काम गरेपछि 1.5 वर्ष चाहिँ मौन बसेका आशीर्वादले अब भने आफूलाई फिल्ममा चाहिँ फर्काएका छन्। उनले योका लागि फिल्म विशेष हुने अड्कल गर्न सकिनु भएको छ। मगर समुदायको परम्परा र संस्कार संस्कृतिमा आधारित भएर बनेका फिल्म घरचयको लागि पहिलो गीत सार्वजनिक गरिएको छ। बिन्चुरी बोलको लागि प्रेमिल र भावको लागि गीतमा फिल्मका मुख्य अभिनेता दयाहाङ राई र अभिनेत्री मिरुणा मगर बीचको प्रेम दर्शकको छ। एसटी योगीको लागि सङ्गीतमा तयार भएको यो गीतमा राम अविरल विष्टको लागि शब्द र सङ्गीतकार योगी स्वर रहेको छन्। यो गीत कर्णप्रिय सुनिन्छ। अनिल बुढा थामा मगरको लागि निर्देशनमा रहेका यो फिल्म दयाहाङ राई, मिरुणा थापासहित शिशिर वाङदेल र भोलाराज सापकोटा, बुद्धि तामाङ, पुष्कर गुरुङ, खड्गबहादुर पुन खाबाबु र राज थापा र कविता आले, शिला चाहिँ आले, अनु थापा र बिना मगर र सोनम लामा, विशेष चाहिँ बुढा मगर, सुनिल मगर लगायतका लागि अभिनय गरेको छ। यो फिल्म यही असारमा 28 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने तयारी भएको छ। जीएम म्युजिक र एमबीएफ सिनेमा प्रोडक्सनको लागि संयुक्त ब्यानरमा निर्माण भएको यो फिल्म निर्माता जनक घरती मगर र पूर्वीय रुकुम चाहिँ आसपासमा छायाङ्कन गरिएको फिल्मको लागि कथामा पनि निर्देशन अनिल आफैले लेखेका छन्। उनले पटकथा र संवाद लेखनमा भने विनोद खतिवडा र सुभाष कोइरालाले सघाएको छन्। फिल्ममा सुशासन प्रजातिको छायाङ्कन र कृष्ण भण्डारीको सम्पादन रहेको छ। अघिल्लो वर्षसम्म अभिनेता दयाहाङ राईलाई छायाङ्कनमा लागि भ्याइ नभई थियो। आफ्नै फिल्मको लागि रिलिज हुँदा प्रचार प्रसारमा चाहिँ समय दिन सकेको भ्याउँदैन थिए। कहिले तराई र कहिले चाहिँ पहाडी क्षेत्रमा छायाङ्कनका लागि पुगेको थियो। तर अहिले भने फिल्ममा चाहिँ रिलिज चाप बढ्यो र एउटै मितिमा चाहिँ आफ्नै फिल्महरू भिड्नका लागि थाले, जसले गर्दा उनका लागि फिल्मप्रति दर्शकको लागि वितृष्णा चढ्न र बढ्दा व्यापार समेत असर पर्यो। यसैले हुन सक्छन् यस वर्षदेखि दयाहाङ राईको काम गर्ने शैली बदलेको छन्। विगत 3 महिना यतादेखि कुनै पनि चाहिँ फिल्म गरेका छैनन्, न त नयाँ फिल्म सम्झौता गरेका छन् भने बुझिअनुसार अब उनी स्क्रिप्ट चित्त नबुझेसम्म फिल्म नगर्ने अडान रहेको छन्। प्रदर्शन मिति र घोषणा गरेर छायाङ्कनमा निस्कने फिल्मको लागि समेत उनले नगर्ने जनाएको छन्। उनको यो अडानले निर्मातालाई तनाव दिएको छ। गत वैशाखदेखि आफ्नो फिल्मको लागि प्रचारमा मात्र देखिएका दयाहाङ राई बुधबार अमेरिकामा उडेका छन्। गत माघमा चाहिँ अमेरिकाको फिल्ममा चाहिँ भुटानको छायाङ्कनमा सकाएर फर्किएका उनी नेपाल र अमेरिकाको फिल्ममा चाहिँ फेस्टिभलमा सहभागी हुनुभएको छन्। निर्देशक नवीन सुब्बाको साथमा अमेरिकामा प्रस्थान गरेका छन्। यही जुन 20 गतेबाट 23 गतेसम्म हुने फेस्टिभलमा उनको फिल्म गाउँ आएको बाटो स्क्रिनिङ हुँदैछन्। 2017देखि नै आयोजना हुँदै आएका महोत्सवमा नेपाल, अमेरिका, जर्मनसहित 11 देशमा फिचर, वृत्त चित्र, लघु तथा एनिमेसन गरी 35 फिल्म देखाइने भएको छन्। समापन भने the red suitcase र प्रदर्शन हुँदैछ। महोत्सवमा छनौट भएका फिल्म मेरील्यान्ड राज्यको एफआई सिल्भर थिएटर र ग्रिन वर्ल्ड थिएटरमा प्रदर्शन हुने आयोजना संस्था नेपाल अमेरिकाको लागि फिल्म सोसाइटीले।
रोएँ, मन गरुङ्गो भयो। सम्झाउनुहोस्। पुजार सार्की यो टाइटलले तानिरहेको थियो।
जातीय भेदभावको विरुद्धमा यसले के सन्देशहरू दिन्छ भन्ने सुनिएको थियो, तर हार्डलाइन सन्देश होइन, रियल कथामा बेस भएर बनाइएको यो चलचित्रले नेपाली जातीय विभेदको आन्दोलनमा रहेकाहरूका लागि र नीति निर्माण गर्ने राजनीतिक क्षेत्रका मानिसहरूले चाहिँ अझ बढी हेर्नुपर्ने। व्यापारको हिसाबले सिनेमा बनाएपछि अरू दर्शकले हेर्नै पर्छ, तर आम जनतालाई चेतना दिनुको साथै खास गरिकन नीति र नियम बनेन भने अथवा बनेको पनि लागू भएन भने गाह्रो हुन्छ। त्यो परिवेशमा देखाएको रहेछ। चलचित्र ब्रिलियन्ट छ र मेकिङमा म फुल्ली कन्भिन्स छु। आरो अग्रो छ, दुईचोटि रोएँ, मन गरुङ्गो भयो। त्यो परिवेश सृजना गरेको निर्देशकीय क्षमताले छोयो। ती तिनजना स्टारहरू जसलाई हामीले एउटा कमर्सियल सिनेमाको ट्याग दिइएको सिनेमाका हिरोहरूको रूपमा हेरिएको थियो, उनीहरू स्टार थिए, उनीहरू सबै कलाकार भएछन्। त्यसमा पनि प्रदीप खड्का आजसम्मको उसको आउटस्ट्यान्डिङ र बेस्ट पर्फर्मेन्स हो। दुईजना हिरोइनहरूले पनि अत्यन्तै जीवन्त अभिनय गर्नुभएको छ र प्रत्येक क्यारेक्टर, चरित्र, परिवेश नै राम्रो छ। एज अ मेकर त यो फिल्म हेरिरहनुपर्छ।
फिल्मले उठाएको जुन विषयवस्तु छ त्यसलाई चाहिँ न्याय गरेको जस्तो तपाईँलाई महसुस भयो या भएन?
निर्देशकीय क्षमताले पूर्ण न्याय छ। कतिपय जातीय विभेदको आन्दोलनमा लागेका साथीहरूलाई केही कुराको अन्त्य भएको छैन भन्ने जस्तो लाग्ला, तर यो अनगोइङ प्रोसेस हो। विभेदहरू हर प्रकारमा कुनै न कुनै प्रकारमा छन्, जातीयमा बढी छ र त्यसको अन्त्य देखाइएको छैन, तर त्यसको सिलसिला देखाइएको छ। र एउटा वृद्ध पल शाहको भोइसबाट त्यो कुरा भनिएको छ र त्यसले लामो समयसम्म त्यो आवाज उठिरहेको देखाइन्छ। त्यस कारणले त्यसलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यो सिनेमा हो र त्यो वास्तविक परिवेशमा बनाइएको सिनेमा हुनु भनेर त्यहीँ नै अन्त्य गर्नुपर्थ्यो र त्यो गरिएको छ।
अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले चाहिँ हेर्नुभएको छैन?
अडियन्सलाई यो प्रकारको नेपाली चलचित्रहरूको यो प्रकारको कथा वाचन प्रक्रिया पनि सुरु भएको छ। केही अन्य चलचित्रकर्मीहरूले पनि गर्नुभएको छ। दिनेश राउतले पछिल्लो समय प्रकाशबाट त्यसको सुरुवात गर्नुभयो र यसमा आइसक्दाखेरि त्यो परिपक्वता पनि देखिन्छ। र परिपक्व नेपाली चलचित्रको निर्माण जहाँ मात्र कमर्सलाई हेरिएको छैन, जहाँ विचारले पनि हेरिएको छ, त्यसकारण यस्तो प्रकारको चलचित्रहरू हेर्नुपर्छ, बुझ्नुपर्छ र समाज परिवर्तनको लागि 21औं शताब्दीको सबैभन्दा इम्प्याक्टफुल मिडिया सिनेमा हो र त्यो सिनेमामा हामीले विचार राखेका छौँ। हाम्रो विकासजी जसले यो गीत चलचित्र लेख्नुभयो, यो ब्रिलियन्ट लेख्नुभएको छ र
रेटिङ दिनुपर्दा 5मा कति दिनुहुन्छ?
नम्बरको रेटिङ नदिउँ, यो उत्कृष्ट छ, it's very good. 5मा 5 दिँदा कम पनि हुनसक्छ मेकिङको हिसाब। हरेक चिज खोज्दै गयो भने त्यसमा भेटेर गीत जाउँ माया भन्ने गीत त्यो धेरै स्तरीय छ। त्यो गीत मात्रै झिकेर पनि अन्तर्राष्ट्रिय बजारमै लिएर गयो भने पनि त्यसको सङ्गीतले, त्यसको गायनले लिन सक्नेछ। कलाको एउटा पूर्ण प्याकेज छ।
हस्, thank you.